सल्यानको शारदा नगरपालिका 11 मा स्थित ऐतिहासिक धार्मिक एवं पर्यटकीय क्षेत्र खैराबाङ भुवनेश्वरी भगवती मन्दिर पुनर्निर्माणको काम 1.5 वर्ष अघि थालिएको थियो, जसका लागि पुरातत्व विभागले पुरानो मन्दिर भत्काएको थियो। पुनर्निर्माण अन्तर्गत मन्दिरको गारो लगाउने, झ्यालढोका राख्ने काम सकिएको छ। छाना राख्ने लगायत अन्य र रङरोगनको काम अझै बाँकी छ। तर बजेट नपर्दा मन्दिरको काम पूरा हुने टुङ्गो छैन। गत वर्ष जस्तै यस वर्ष पनि अलपत्र मन्दिरमै बडा दशैंको पूजापाठ सुरु भएको छ।
अलपत्र परेको छ मन्दिर, त्यसैमा हामीले पूजा गर्न हामी बाध्य छौँ।
पहिलेको मन्दिरको आकार सानो थियो भने झ्यालढोका पनि साना थिए। मन्दिरका चारैतिरका खम्बा छत सिमेन्टकै थिए। मन्दिरलाई पुरानै प्यागोडा शैलीमा बनाउने भनेर पुरातत्व विभागले मन्दिर भत्काउन लगाएको थियो। त्यसपछि विभागले ढुङ्गा, माटो र काठको मात्रै प्रयोग गरेर मन्दिर पुनर्निर्माणको काम सुरु गरेको हो। बहुवर्षीय आयोजना मार्फत मन्दिर पुनर्निर्माणको काम भइरहे पनि आधा मात्र भएको छ।
लगातार यसलाई काम गरेर छिटो सम्पन्न गर्नु पर्थ्यो भन्ने यहाँका सबै मान्छेहरूको जनमानसको माग छ।
मन्दिर पुनर्निर्माणका लागि 1 करोड 52 लाखको लागत अनुमान गरिएको थियो। त्यसमध्ये पहिलो वर्ष झण्डै 80 लाख रुपियाँ प्राप्त भयो। मन्दिरको बाँकी काम सम्पन्न गर्न अझै 50 लाख रुपियाँ बढी लाग्ने आकलन गरिएको छ। मन्दिरको काम तोकिएकै समयमा सम्पन्न गर्ने भने पनि विभागले फेरि बजेट विनियोजन गरेको छैन।
पुरातत्व विभागले बनाउनु पर्ने हो र उसले बनाइराखेको छ। र खास के हो भने चाहिँ यो बहुवर्षीय योजना भएका कारणले अनि चाहिँ पहिलो वर्षमै निम्जिन सकेका होइन। बहुवर्षीय भनेपछि एक वर्ष पनि हुनसक्छ, दुई वर्ष पनि हुनसक्छ, तिन वर्ष पनि हुनसक्छ। अब उसको नम्स अनुसार काम गर्छ।
निर्माणाधीन मन्दिरमा अहिले बाँस ठडाइएको छ भने तिरपालले ढाकिएको छ। यस मन्दिरमा विशेष गरी आश्विन शुक्ल पक्ष र चैत्र शुक्ल पक्षसँगै अरू समयमा पनि भक्तजनको घुइँचो लाग्ने गर्दछ। खैराबाङ भगवती मन्दिरमा वर्षेनी करिब 2 लाख भक्तजनले दर्शन गर्छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खैराबाङ भुवनेश्वरी मन्दिर, सल्यान।